गाउँ आफ्नो गाउँ जान लागेको।
1 किलो, 3 किलो हो कि 1 किलो? 1 किलो, 3 किलो। रङ भन्ने के मैले है।
मौजा जान लागेको हामी अहिले आफ्नो गाउँ। मेरो भाइ, कान्छो भाइ, मेरो कान्छो भाइ, बुहारी, म र बुढी, मेरो श्रीमती, हामी चारजना मात्रै जाने, गाउँ गएर आउने। मेरो जन्मस्थल, मेरो गाउँ मौजा। अहिले गएर भरे फर्किने हो। भाइको गाडी त्यहाँ छ, यहाँ पार्किङ राख्ने भनेको अर्को गाडीले कामै गरेन, ब्याट्री स्विच भयो, त्यहाँदेखि गाडी सर्नै पाएन। यो छोरा ईश्वरको गाडी, त्यसमा जाने हो हामी। ल जेठानी देउरानी कहाँ हराएको?
हामी आउँदैछौँ।
Good morning. ल अब
welcome. अब अस्ति छोरीले गरे, अब आज मैले।
आज आमाले। ल जान्न भनेपछि के अन्त?
ढिलो गरे, एकदम सरी है बाबु।
ल हामी मौजा हिँडे, आफ्नो जन्मथलो। अब छोरा ईश्वरको गाडीमा, छोराले तान्दिङमा खिचेको फोटो कता फाल्यो कता?
तान्दिङमा बाबु झन् कस्तो रहेछ, भिडियो फोटो गरिरहेको थियो, पछि खोजेको छैन।
यहाँ। यहाँ।
भाउजू फेरि।
यो गाउँ खोलाको बाटो, हामी गाउँ जान लाग्यो।
बाबुलाई फोन मलाई 2 किलो सेब हो भने
माथि गाउँपालिकामा हार्दिक स्वागत छ।
मान्छे है।
यो विजयपुर खोला पुल,
विजयपुर खोला पुल हो यो?
यो गाउँ खोला, यो हाम्रो विजयपुर।
बनाइदियो रहेछ है।
अँ।
हामी यो त पुरै यस्तो बनाइदियो रहेछ है।
थिएन नि त पहिला त। यो त
हामी त हिँडेर
ओ त यो त तलबाट हिँडेको थियो नि त यसरी।
यहाँ आइसक्यो रहेछ। तल हामी तल।
ओ माथि तान्दिङ जाने यता माथिबाट हो।
यताबाट जान्थ्यो कि पहिले चाहिँ यतैबाट जान्थ्यो।
होइन, हाम्रो बाटो त्यहाँबाट हो, त्यहाँबाट यसरी तल झर्छ क्या।
त्यता नै छ।
अँ, त्यो बाटो हो नि खास।
ए, तल भएको बेलामा चाहिँ त्यता होला।
होइन, अहिले ढलान गर्दैछ।
त्यहाँ यहाँ ढलान, त्यो ओह्रालोमा ढलान गर्दैछ अरे, त्यही भएर।
गरेको यो भइहाल्छ मान्छेहरूले
अँ।
पैसा
पुरै हिँडेर जान्थ्यो नि त्यो।
यो हो नि पहिलाको हाम्रो बाटो त यही हो नि त।
यही हो नि फेरि हिँडेर जाने बाटो।
गाउँ जाने बाटो यही हो।
यतातिर
अहिले त पुरा यता त घर टन्नै भएछ। ऊ त्यहाँबाट यसरी यता झर्छ क्या।
तरकारी हो नि त यो त पहिला त।
होइन हौ, यहाँ त गोठ जाने बाटो त जम्मा चबर
चेन्ज भयो। उतै
यो स्कुल हो।
अन्त स्कुल मात्रै थियो।
सबै साथ।
ए, साथीहरू हो। अन्त त्यही स्कुल मात्रै नआउनु त फेरि।
झुलुङ्गे पुल।
पुल थिएन। म त धेरै साल
धेरै भएर चाहिँ तिमी नआएको
म त धेरै भएर त्यति बेला एकदम
अँ। यो पुल त धेरै हो नि त बनाएको।
यो त पुरै यस्तो पो भयो। कहिले कहिले यहाँ पौडी खेल्थेँ कि गाउँ जाने आउने गर्दाखेरि। यहाँ अब र बस्थ्यो नि त यतातिर कतातिर। यस्तो पो भयो।
मकै गोड्दैछन्।
यहाँ कतासम्म।
लामखेतमा थियो, एउटा लामखेतमा थियो, एउटा यहाँ।
एउटा माथि आउँछ लामखेतमा हो,
यो त सार्वजनिक टोइलेट रहेछ कि?
यहाँबाट यता जाने मान्छेहरू, यहाँबाट यता माथि जाने मान्छेहरू यहाँ
स्कुल छ नि त त्यहाँ।
ए
पुरै चेन्ज भयो।
हो यहाँ पुल हाल्ने भनेको क्या,
ए
यहाँ पुल हाल्ने भनेको यो बाटो हुँदैन र कि यो बाटो
बाटो ऊ त्यताबाट दिने भने के अरे, ऊ त्यहाँबाट यो स्कुलको पछाडिबाट हामी मिटिङमा आएको थियो एकपल्ट यहाँ।
अनि के भयो?
खोइ म उ त्यो घरकोले त अँ भनेछ, अब यो त त्यसको तलको जग्गा भएकोहरू को को छ तिनीहरूको खोइ स्वीकृति लियो कि लिएन।
एकजनाले लेखेन भने के अरे।
नयाँ नयाँ सरकार आएपछि त स्विजरल्यान्ड बनायो हुन्थ्यो। हाम्रो नेपाल त बेसी राम्रो छ है।
राम्रो छ नि देश त, के गर्ने अब, अब नयाँ सरकारले के गर्छ।
है
लामी लामखेत आइपुग्यो अब।
ए ठ्याक्कै यहाँ अनि ऊ त्यहाँ माथि खाजा साजा खाने अनि उकालो चढ्ने।
पहिला यता यो डाँडा डाँडै चढ्ने फेरि उकालो
ए सानी खोलामा कस्तो छ सानी खोला चाहिँ आउँछ। सानी खोला पहिला सानी खोला पनि बगलाउँथ्यो बेला बेलामा बर्खामा।
तर्नै सक्दैन, बर्खामा त तर्नै सक्दैन त्यो भने।
सानो खोला भनेको बिचपुरबाट आउने खोला।
होइन यता माथि क्या, माथिबाट आउँछ, हो।
अँ यो बिजपुरबाटै आउने हो।
सानो देवी भन्ने रहेछ कि अनि
ए बगलाउँथ्यो नि बर्खामा त पहिला त।
बर्खामा त यो कस्तो चढ्यो होला।
यो त पुरै
हुन्छ नि। ए बाबु झिके पिस गर्न दिए।
औ पुलसम्म गरेछ पिच।
बर्खामा त गाउँ जाने त हुँदैन होला। हुन्छ बाबु।
आउने त
ल यो लामखेतको
हुन्छ,
माथिबाट होइन,
बाटो पुल
होइन तलैबाट आउँछ, खोला खासै ठुलो हुँदैन।
तलैबाट आउँछ। ए
कहिले कहिले ठुलो पानी पऱ्यो भने हुन्छ के अरे, बिजपुरबाट जान्छ।
अँ
यो पनि युज गर्दैन आजकल।
लामखेत हो यो लामखेत।
ए बेला बेला असला मान्छेहरू बेच्न नि आउँछ भन्छ त बाबु।
यता माथि विजयपुर।
पहिला यता हिँडेर जान्थ्यो यताबाट माथि बन्नी बन्नी।
खोइ यहाँबाट जान्छ कि हिँडेर
त्यहाँ खाजा खाने होटलहरू त्यहाँबाट माथि ए सानो खोला
ए।
सानो खोला।
हेर्दा यस्तो छ भरे बर्खामा
बर्खामा अहिले कहाँ तर्छ र, जाँदै नजाने होला।
यो सानो खोला पुल आयो।
एकचोटि बाउले बर्खाको बेलामा के त्यो डकुमेन्ट बनाउनु परेर पठाएको, माथि त्यो के अरे कता स्याउलेहरू छिरेको छु, जुगाले अत्याएर माथिदेखि तलसम्म सबै जुगा कि साथी
त्यो डाले जो ठुलो जो होला।
अँ अत्याएर सब फुकालेर दिएर पायो जुगा माथि।
सालघारी उकालो आयो।
खोलाबाट नसरेर माथि माथि आएको जुगाले कहाँ
बेलामा गर्छु भने अहिले
ल सालघारी उकालो चढ्दैछौँ।
आमाले त त्यहाँ दुईजना यहाँ खाना बनाउन आउनु मलाई गोड्न त्यस्तो भनेर पठाएर रहेछ।
बाटो चाहिँ नि प्रायः जसो ठाउँमा ढलान गरेर रहेछ।
अक्कलीको साडीलाई पकाइमा बोलाएर गोड्न दिएको।
यो कुमराजको आमाले बनाएको यो
यो
राम्रो आउनु भएन।
त्यो ज्ञान बाबु सुरु हो।
राम्रो बनाएको छ नि यहाँ त।
त्यहाँनिर जिप नचलेको यता नि छङ्ग भिर यता नि छङ्ग भिर आँखा चिम्लेर बसेको आज यस्तो बिच बनाएर।
तर बिजपुरमा खापो खाप्रो
ए अँ यो भएर
थाइमा बाँकी
सालघारी
सालघारी पुग्छु नि
ए हो नि त सालघारीको उकालो भने
सालघारीको उकालो हो नि त, मेन उकालो त। यो उकालो सकेपछि गाउँ आए जस्तै हो नि त।
यो उकालो सकेपछि लामडाँडा आयो, त्यहाँ नै मौज आइहाल्यो।
राम्रो गाउँ आए जस्तै हो नि त।
त्यो
उकालो हो
हाम्रो गाउँ
त्यहाँको त्यो बत्ती बजीले गरेको नि सार्वजनिक जग्गै होला नि बाबु है, आफ्नो त होइन होला।
भयो।
सार्वजनिक भयो नि त्यो बत्ती बजीको कहाँ जग्गा कहाँ हो नि।
सार्वजनिक जग्गामा बनाएको। ए।
ल हामी लामडाँडा गाउँ आइपुग्यो।
गाउँ त यता हो के अरे, गाउँ त यता हो के अरे माथि बाटो चाहिँ यताबाट
चौराहरू
गाउँ चाहिँ पुरै यता हो।
मलाई चाहिँ गाउँको तिजु भन्ने कुरो बेसी खान मन लाग्थ्यो भाइ, पाउनु है बाबु
ऊ त्यही हाम्रो गाउँ त
ओ हाम्रो गाउँ हो पारे,
अचेल।
ऊ त्यही
लामखेत ज्वरोमा थियो भाइ त्यो बुड्के।
यो लामडाँडा गाउँ आयो यो।
गाउँ चाहिँ हाम्रो गाउँ त त्यही हो।
आयो एक दिन हाम्रो गाउँदेखि बाबु
माथि होला नि
तल बनाइसक्यो होइन?
माथि चौतारीमै हो।
माथि चौतारीमा। चण्डीबाट त बाटै छैन होला नि राम्रो।
यता गाडी र आम्मा बेसरी चुना लागेको कस्तो होला है?
यताबाट सर्टमै गाउँ
यो माटोमा हुँदैन कि रातो माटो छ, बर्खामा हिलो भइजाने।
अँ अँ
त्यही त कक्रक्क हुन्छ भने।
अब यो त सुकेर कक्रक्क हुन्छ नि त, त्यो बोट त फैलिनै पाउँदैन।
ए
अब फेरि माटो परीक्षण गरेर गरेको भन्छ बिचरा।
यो लामडाँडाको मान्छेले गरेको?
धाउँदा धाउँदा
पारी विजयपुर डिगाउँ
रङ
आयो। यो विजयपुरको
विदेश गयो।
पोखरी डिगाउँ।
मान्छेले खाने भ्याउ पनि भ्याउ छ कि हो?
माथिबाट गयो भने उता मोरिया, उता मोरिया भयो, माथिको टपमा चाहिँ आँटी गरेको।
यो अब हाम्रो गाउँ जाने बाटो। यस बाटो चाहिँ नि अहिले पनि राम्रै रहेछ हौ। कुनै कुनै ठाउँ यही यिनीहरू अलिकति नराम्रो भनेको। ओहो, यहाँ त
यी बाबुहरू
यस्तो अलिकति माटो हालेर उस गरेर त हुन्थ्यो नि यो।
यी
हजुर, किन बोलाएको मलाई?
बाबु भनेर म त अस्तिको ड्राइभर बाबुलाई सम्झेर यहाँ अरे नदी बाबु
यहाँ चाहिँ नि बाटो बनाउँदै रहेछ हौ
बाबु भन्छ हजुर भन्ने कि कति राम्रो
ढलान गर्नलाई। यतातिर पुरै बाटो बनाउँदैछ।
र अरू गाउँको भन्दा राम्रो छ क्या हाम्रो गाउँको बाटो।
बाटो त ठिक हो। यो बाटो त पोखरा नजिक पहिल्यै बन्नुपर्ने हो।
त्यस्तै रहेछ नि बाबु।
यता चाहिँ नि देउराली, यो बाटो देउराली जान्छ हिँडेर।
गाउँहरू छ भने त्यो ठाउँमा जहाँ पनि पिच हुँदो रहेछ। हाम्रो बोरङ नगर भन्ने ठाउँमा
ए हाम्रो गाउँ रामजी,
यही हो बाबु हाम्रो गाउँ राम्ते घर
यो हो मौजा। ए कोही छैन अब जानेलाई पोखरा जाने।
गाउँतिर त ढिलो लगाउँदो रहेछ कि मकैले है बाबु।
यो मौजा गाउँ, हाम्रो गाउँ मौजा हो यो। पुराना छ ताई हो, त्यो डाना छ
ठुलो
चुनो छ चौतारी नै हो, चौतारी होइन, चौतारी जाऊँ न।
ठुलो छ कि होइन मौजा गाउँ त? हजुर रोकी बाबु ए हो
ल यो मौजा
शुक्र नास नि है,
क्राना छ हजुर।
कोना।
ए को चुप्री कोना छ, चोक्राना छ।
नास भनिन्छ सुनेको।
यो हाम्रो माइला बाथीको घर हो, तर बेचिदिएको त्यो भाइ थियो मामाको घर।
टेम्पोमा रहेछ नि है कति मजा।
ल मौजा।
लान्न।
ए यताबाट गर्ने हुन्छ, यताबाट गर्ने हुन्छ। यो हो त पारी छ नि विजयपुर, यता अटीघर, मोहरिया होइन।
सबै यता हेर्नु जान्छ आजकल त्यसो पनि।
ऊ त्यो माथि मन्दिर।
ए भ्यागुवा त गयो भ्याइहाल्यो त। अहिले गएर आउँछ के गरौँ, टाइम छ के अरे?
ल
तपाईँ आफैले हाल्यो बाबु ल भोलि आउँदैछ।
टाइम छ
पहिले
अहिले भरे 12 बजी
एकदम नजिक छ कि जात्रा लाग्ने यहीँ त हो।
जात्रा यहाँ लाग्थ्यो, अहिले माथि लाग्छ। ओ त्यो स्कुल छ नि, स्कुलको तल।
पहिला पहिला यही खेतमा जात्रा लाग्थ्यो, चला आउँदै
बाई बाई, भरे 1 बजी आऊ भनेछ, भरे 1 बजी आऊ भनेछ कि।
एकछिन नजिक छ तिनीहरूको।
नजिक।
त्यो थाग हो, थाग गाउँ हो पारी।
आज हजुर दिन खुलेन हेर्नु बाबु जस्तो।
हो, यहाँबाट पुरै हिमाल देखिन्छ अलिक दिन खुल्यो। माथि गाउँ भयो, माथि गाउँ भयो, यो तल हाम्रो गाउँ तल पुछारो।
यो पनि गाउँ, यो गाउँ हो।
मौजा गाउँ पनि छुट्टा छुट्टै हो कि
होइन होइन, मौजाभित्र नि
मौजा भन्ने अब माथि
मौजा खर्च मौजा भयो क्या।
कस्तो टोल हुन्छ नि त, पुछारतिर शिरतिर त्यस्तोतिर।
सिरान थर अनि क्रान, यो चाहिँ नि प्रिना छ तल थर, त्यो राम्चे थर, यो चाहिँ नि कोना छ भन्छ यो। यस्तो चाहिँ कि गाउँ चाहिँ नि एउटै।
एउटै गाउँ टोल टोल भने जस्तो सबै भेला हुन्छ।
त्यो टोल भने चाहिँ अन्नपूर्ण टोल, सङ्गम टोल।
माथि गाउँ तल गाउँ भन्ने छुट्याएको थियो फेरि। यो माथिको भयो। कुवा थियो, कुवा थियो नि, कुवा पानी कुवा थियो
म त इनफ भन्ने सुनेको।
पँधेरो त ऊ तल छ, ऊ तल हो पँधेरो भएको चाहिँ।
यहाँ पनि थियो कि।
यहाँ सानो उस थियो, यहाँ माथि छ।
ल्याउँछ।
यो हाम्रो भुँडे सोल्टीको छोराको नाममा बनाएको यो। हामी चाहिँ नि हाम्रो गाउँ आइपुग्यो मौजा। अहिले तर हाम्रो घरतिर जाँदैछौँ।
ए भन्छु म तलको बाटो।
हो यो बाटो यो खन्ने भनेको हो कि बाटो। अनि यहाँ त अनि यो खन्ने यता घरहरूलाई असर पर्छ भनेर यहाँ को कोले दिएन अरे।
तर बाबु
यहाँ भाउजू
दोकान गर्ने म चाहिँ
दोकान फुपूको घर, यो फुपूको घर कोही
यसै को बसेको छ
ठुलोहरूलाई बाबु साथीमा।
छैन, खाली हो।
हो? त्यो हेर्नु न, पहिला हामी यहाँ बस्थ्यौँ,
जाऊँ।
कति राम्रो बिलाउती बोट मल्की भयो।
आएर बस्थ्यौँ।
ल ल
आफैले खोलो नआउनु सक्ने हो।
ल,
यस्तो भयो मान्छे नबसेको
होइन, बेलाउती बुट होइन।
यो सबै हो, यो जग्गा धेरै छ गाउँमा, यो सबै हो।
यो हाम्रो फुपूको घर हो। ए पहिला यहाँ भैँसी पाल्ने थियो, यहाँ यसरी बस्ने थियो।
यो निगालो छ नि पहिला
यो
त्यहाँ धनसार थियो
काटेको है कि होला।
त्यो उ त्यो धन्सार हो, त्यो धन्सार हो।
एकचोटि, त्यो जय के अरे, म गाउँमा आउँथेँ, त्यो जय भन्ने बिहा गरेको थिएँ कि जय भाउजू के हो, बुढी लिएर आएको थियो, दुईजना त्यो भित्र हालेर हामी पालबाट हेरेको फेरि सबै पछि निस्केर चक्लेट दिएको कि,
के भन्छ? पहिलोको कुरा गर्नु सम्झिँदो रहेछ है।
ए भत्किसकेको छ यार,
चक्लेट पहिला पहिला त्यस्तो गर्दो रहेछ कि।
मेवा के आँखो छ होइन बाबु त्यो
पुरो भत्किसकेको छ नि त फुपूको घर त।
यो आरुको बुट भयो, बेलाउती, यो
बेलाउँथ्यो
यो कन्सिरी भन्छ यो।
कन्चिरी।
यो बेलौती हो।
यो
त्यो
हामी पनि
बुट्सहरू त लाउँदै रहेछ अहिले।
के हो, निबुवा हो कि के हो त्यो?
के बाबु
हजुर,
हो निबुवाको हो।
नि बुवाको है कति ठुलो रहेछ झरेको होइन छ कि हिरो बुटमा
ओह भुइँमा खसेको, भुइँमा झरेको छैन।
यहाँ रस्सी पाएको थियो।
छ कि होइन भुइँमा झरेको।
के
घर अगाडि बारी
ओ यहाँ त के गर्छ।
लिएर आउने बहिनी बोकेर।
यो कालु दाइको घर।
बसेँ नि, पहिला इन्डिया बसेँ कि, अनि इन्डियाबाट फर्केर आएपछि त गाउँमै पढेको 5सम्म, 5 पढेर, ए होइन, 5सम्म गाउँमै पढेँ भनौँ न।
ए
अनि आमाहरू चाहिँ म 4 पढ्दाखेरि तल झऱ्यो, फेरि बजैले फेरि आउने कतिखेर फेरि एक वर्ष म बजैसँगै बसेँ।
ए बज्यू भनेको।
यो राम्चेतिर झर्दैछु हाम्रो घरतिर। राति पानी परेर रहेछ कि हो।
पानी पऱ्यो। यो चाहिँ कसको घर थियो अरे?
यो त समाजघर हो।
ए समाजहरू हो, ठिक ठिक। पहिल्यै त्यो समाजहरू पुरै
अहिले त पुरा यो पुरा यस्तो भएको छ। हाम्रो समाजको उस हो यो, समाज घर बनाएको छ यो।
समाज हो।
पहिला यहाँ
यस्तो समाज थियो बाबु,
पहिला त सानो थियो, अहिले ठुलै बनाएर बनाउँथ्यो, तर
अहिले त माथि छ कि होइन त?
यो पनि यो तल हाम्रोतिर गएको के अरे,
ए यति सानो सानो।
अनि उतातिर चाहिँ कामी गाउँ हो, यसको उतातिर
उतातिर चाहिँ सबै कामी गाउँ हो। त्यो बाजेहरूको घर छ नि माइलो बाजे, त्यहाँदेखि तलतिर चाहिँ कामीहरू।
कामी गाउँ हो।
हाम्रो गाउँमा त अनि कोही त छैन हाम्रो टोलतिर त है।
यो प्रसादहरू भयो।
यो ढाबा भन्छ कि यसलाई।
यताबाट नै आउँछ कि हिँड्ने बाटो चाहिँ पोखराबाट आउँदाखेरि
पोखराबाट हिँड्ने बाटो यो हो, योबाट हिँडेर आउँछ।
यताबाट नै आउँछ। हाम्रो गाउँ चाहिँ त्यता भएर त्यता जान्थ्यो।
पहिला कति टाइम लाग्थ्यो त हिँडेर आउँदा, पोखरा आउँदा?
3-4 घन्टा, 4-5 घन्टा
धेरै त लाग्थेन।
धेरै लाग्थेन। कोही कोही हिँड्ने मान्छेले पहिला दाइ त 4-2 घन्टामा आयो भन्दै थियो पहिला।
आउँछ 2 घन्टा, 2.5 घन्टा।
दिनभरि
छिटै आउँथ्यो क्या, आउँछ छिटै हिँड्ने मान्छे त छिटै आउँछ नि।
ए अहिले त कोही पनि छैन।
जात्रा यहाँ पनि गर्छ खेला खेला हामी।
ठेला यहाँ हानेको थियो ठेला।
यता भलिबल गर्ने, यता त्यस्तो कसरी गरिराख्ने जात्रा एक चाहिँ यहाँ पनि गर्छ। यतातिर भयो।
हँ,
हो त नि, यो काली न्युरो त सस्तो पो रहेछ त।
हाम्रो यता त पाउँछ नि कालो निरोहरू, निरो पाउँछ मजाले। निरो त यता मजाले पाउँछ हामीतिर त।
है, यति राम्रो राम्रो ठाउँ छ, गाउँ छ है, हेर्नु न यो घर घर
खोला थियो नि, तिजो खोला यहाँ तल हो कि
कति हालेको सामान हुन्छ
यो छोडेर गयो, पोहोर परसम्म थियो मान्छे, अहिले छैन।
हो।
ए यतातिर ओह, चण्डी मन्दिर त्यहाँ बाटो त्यसरी खनेछ।
हाम्रो जग्गा कुन चाहिँ रे?
ऊ त्यो बाँसको उतापट्टिको बाँसघारीको त्यो बाँसघारी छ नि त्यहाँदेखि यताको त्यो माथि ऊ त्यहाँ माथिसम्म हो कि हाम्रो जग्गा।
बाँसघारीको उता सबै हाम्रो जग्गा हो क्या बुढी त। यो बाँसघारी पनि पर्छ क्या?
अँ, त्यो बाँसघारी पनि पर्छ मन्दिर पछाडि। अहिले त्यहाँ चाहिँ नि पहिल्यै बाबाले नै उसको लागि दियो।
बाटो बनाएको त्यतै हो बाटो बनाएको।
अँ, पहिला नै बाबाले पनि दिएको हो कि अरे। अस्ति आमासित पनि मागेर आएको थियो, आमाले पनि मेरो बुढाले दिएको हो ल दियो। है कता खोइ त्यो मालिकहरू छैन, त्यहाँ एक्लै होस्। ल यो अँ यो ईश्वर है गाडी लिएर आएको उनीहरूको घर यो हो।
इसराहरूको घर यहीँ गाडी आएको छैन, यिनीहरूको घर यहाँ, यो उतातिर सबै हो।
अनि यो घर चाहिँ नि ईश्वरहरूको, यसको उतापट्टिको उनीहरूको बाजे बाजेको घर।
बाजे बोजू हो। यतातिर चाहिँ
यो चाहिँ नि हाम्रो
मातेकाजहरू माते प्रसाद।
महादेव के अरे महादेव मिना भन्छ, बबिता मिना प्रसाद भन्ने सन्तला भन्छ क्या त्यो नानीलाई, उसको घर हो यो।
भित्रतिर हेर्दै हिँड्नु चक्कर लाग्यो।
अँ के टिपेछ न्युरो? अहिले तरकारी खाने।
होइन हौ, हामीलाई त आलुमा मिलाउन पुग्दैन कि।
हाम्रो घर आयो।
ल
घर यो
अनि उनीहरूले बेचेर ईश्वरहरू यहाँ किनेको थियो कि, ईश्वरले किनेको हो कि
गोबर त मजाले रहेछ बाटै।
ए हो,
यो? अँ, त्यो दाईहरू यहाँ भन्थ्यो कि यो घर यस्तो राम्रो घरहरू।
बस्ने घर यहाँ अहिले बसिराखेको यहाँ नि दाइ।
यो चाहिँ नि दिदी बस्छ।
दिदी बस्छ?
अँ, दिदीका चाहिँ यहाँ बस्छ।
ए दिदी काजी बस्छ यहाँ?
अँ, ईश्वरको फुपू क्या त्यो बस्छ। यो हाम्रो बाथेको घर,
भन्दा
हाम्रो मूल घर यो हो, तर अहिले कान्छ मूल घर यो हो, होइन
है सानो आगो
मूल घर यो
मूल घर यो हो। कान्छा बाबाहरूले
उता फेसिङ छ क्या सबै।
पहिला हाम्रो घर
यता हो।
यो चाहिँ माथि दुइटै जोडेको छ।
ए यो चाहिँ नि हाम्रो
हामीलाई देखाउँदै गर हौ।
यो हाम्रो मूल घर।
देखाएको छु नि। ल
यहाँबाट अहिले हामी पहिला टिका थाप्नु जान्थ्यो कि दसैँमा यता।
यो बाटोमा आएको रहेछ नि
ए चाबी हाल्यो रहेछ।
एकदमै।
अँ
कताबाट पसिन्छ अब?
यो हाम्रो घर
यो हो हाम्रो घर, हाम्रो घर जीर्ण अब यस्तो भएछ।
यो हाम्रो घर बुढी, यो कान्छा घर
राई अब आखिरी मैले
म तल
उताबाट मान्छे
अब
छ कि छैन, पुरा बनाएको हो र चाबी हालेर आएछ नि त।
बुद्धले यस्तो बनाइदियो रहेछ है।
थाहा हिजो चाबी मागेर आउनु पर्दो रहेछ। ए यहाँ पुरै जाने ठाउँै छैन,
अब ज्ञान
छैन यहाँ बार्दैछ।
अगाडि हाम्रो जग्गा हो कि।
यो हो हाम्रो घर। नयाँ वर्ष महादेव यहीँ हो दिदी।
अँ
अँ
अँ।
ल ल दिदी, ल यहीँदेखि त हो।
ल।
ल
धेरै भयो नि।
त्यो गेट सबै लगाइदिएको नि।
ल।
नमस्ते।
खाने है भाइ। तँ लगिन्छ।
डेटिङमा नदिदी उनी खाए।
तेरि बडा मात्रै खायो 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 माया खायो माया त हो। ए welcome लौटे ल। ल
5 बजे।
सेलरोटी आलुदम बनाइसक्यो कति चाँडै, त्यही त यति चाँडै बनाइसक्यो।
के को हातार बेचारा कहिले कहिले मेरो देवर प्यारो देवर ध्यान राख्नु पर्यो नि।
होइन मैले हालेँ यो खिचेको हो, बिनाले हालिहाल्यो। मैले तिनवटा खाएँ।
आलु के अरे रोटी
होइन, तिनवटा खाएँ।
बेसरी छुगो हाँगा
मिठो रहेछ क्या फेरि।
होइन त्यो सबै बिरामी हुन्छ आजकल। खै ल ल यहाँ सिक्न पाए हुन्थ्यो है।
के को सिक्न पाए हुन्थ्यो र बा।
यो हाम्रो गाउँ रामजीबाट त्यहाँदेखि यता भिरबारी भन्छ यता हाम्रो धान खेत यतातिर थियो, बेचिदियो हामीले। तर अहिले यहाँ गर्ने मान्छेहरू कोही पनि छैन। यो पुरै बाँझो बसेछ। यो घरको अगाडिको यो मात्र मकै रोपेछ। यो पारी यो गाउँ चाहिँ नि थाग हो, थाग गाउँ। यतातिर यो नौलाडा पर्छ। यस्तरी यो हेर्नुहोस्, यो हाम्रो काइँला भएको घर, लाली दाई, हाम्रो ठुलो दाई लाली दाई भाइ काइँला यहाँ बस्छ। त्यो चाहिँ नि यो मौजा गाउँ हो। यो माथि हेर्नुहोस्, यो चाहिँ यो सानो मन्दिर देखिएछ। त्यो मन्दिर दिएको यो चाहिँ हाम्रो यतातिर यो गाउँ सिरन्थर क्रनासा भन्छ। अनि त्यहाँ माथि देखेको घरहरू मौरिया गाउँ हो। मकै भर्खर सानो सानो हुँदैछ। ल हेर्नुहोस्, अहिले यहाँ मौजा गाउँमा छु म, मेरो गाउँमा रामजीमा। यहाँ चाहिँ नि नागथान थियो हाम्रो, त्यहीँ होला अहिले पनि। यो कुनामा, अरू यता यो कुनामा, यता कुनामा छ। यो हाम्रो मातु दिदी बेला दिदीहरूको घर। यो साइला बाथीको घर हो। अहिले चाहिँ नि हाम्रो भाइ ललिताको बाबाले किनेर बसेको छ। यो हाम्रो साइला दाई सोमबहादुर दाईको घर। यो गाउँमा मेरो कान्छा भाइ र बुहारीलाई लिएर आएको। ल
यो त्यो चिनी चियारोटी भएछ है बाबु, तल त्यो
कताबाट
कोही
होइन ल यो यसरी चढ्नुपर्छ हाम्रो घरमा बाटो, हाम्रो घरको बाटो यसरी चढ्नु परेछ। कान्छा बाबाहरूले त चाबी हालेछ।
ए यो बाँस टेकाउको लागि हो।
त्यो बारेको के।
ल
ल ल लडाउली
सक्ला नि है।
सक्छ सक्छ। ल गुड म्यान the लालटिन। ल यो
ए हाम्रो घर यही हो बाबु। ढोका खोल न, हामी खोलेर हिँडेको।
चाबी हालेछ।
अब अहिले कसले हालेको चाबी?
चाबी हालेर छ।
त्यो झोचे हो बाबु, अस्ति त ओपन थियो हामी आउँदा, अस्ति नै आउँदा पोहोर आउँदा। यो त कान्छा हालेको छ कि।
यो कान्छा बाबाहरूको, यो कान्छा बाबाहरूको हो। अनि हो यो उतापट्टिको त्यो घर चाहिँ
मौरी नि काट्न आउँछ कोही बेला
त्यो राम्रो बनाएको।
नि कमी दाईको सानो दाईको घर हो धनसार।
टोइलेट होला है, टोइलेट बाथरुम होला है।
यहाँ यो टोइलेट बाथरुम कान्छे, यो टोइलेट बाथरुम कान्छे बाबुहरूको, त्यो धनसार।
यो कोठा हुन्छ।
अनि यो हो सानो दाई कमी दाईहरूको टोइलेट बाथरुम यो हो।
तर त यो त कि पाइलाहरूको कि भैगुलोहरूको होला, भैँसी पाल्ने त यिनीहरू हो नि त होइन।
कसले राखेको छ अब। यो हाम्रो घर, यो कान्छा बाबुको,
हिजो भन्छ नि उता भान्जी भन्छ नि हो, त्यो हो त्यो
उतापट्टिको साइला दाई। उनीहरू यो घर हो।
टोइलेट पनि खुल्ला हालेछ
आँखी झ्याल, यसलाई भन्छ आँखी झ्याल, पहिलो जमानाको झ्याल यस्तो। अझै यो यहाँको यो हाम्रो यो अर्को चाबी थियो क्या, त्यो नरहेछ अहिले। यो मेरो पुरानो घर हो। यो म जन्मिएको, मेरो माइला भाइ, मेरो ठुलो बहिनी जन्मिएको यहाँ हो। म त यहाँ हो जन्मिएको।
हजुर यहाँ
मेरो माइला भाइ र ठुलो बहिनी चाहिँ जन्मेको यहाँ हो।
कान्छा कान्छी इन्डियाको कान्छा कान्छी इन्डियाको आइडी।
कान्छा र कान्छी चाहिँ नि इन्डिया आइडी हो।
मान्छे छैन, बाटो छ मान्छे छैन है।
यही बाटो, खोला के अरे पोखरा जाने यही बाटो हामी।
कति आउजाउ गर्थ्यो होला है,
त्यही त।
यो बाटो यहीँ छ, हामी कहाँ पुग्यौँ?
घरमा पानी माग्दै खाने है। कस्तो याद आउँछ नि है दी।
बाटो
उकालो होइन बाबु, ओह्रालो उडे जसरी पो हिँड्थ्यो त है।
अहिले हामी यहाँसम्म ल्याएको, यो चण्डी मन्दिरसम्म ल्याएको छ क्या बाटो।
साँच्चै हामी भिडियो गरेको के चाहिँ गीतमा गरेको यहाँ नाचेको छ कि हामी घरल्याउनुदेखि थियो क्या हामी त।
ल आयो। अब चण्डी मन्दिर जाँदैछौँ हामी।
ए ऊ त्यो सानो होला।
यो एकदम हाम्रो
ए किन होला हौ बाबु मुढो यस्तो गरेर यहाँ
त्यही त है, बिचरा
यहाँ काट्यो होला के अरे, अब काटेर यतै ढालेर राखिदियो।
नयाँ घर पो देख्छु त यो।
यहाँ तल घर बनाएर बसेको छु कि यहाँ।
हामीले आउने कम्पाउन्ड गेट हालेर आमा यो चण्डी मन्दिरको पछाडिको भएको है।
यसलाई त भरे अलिक ठुलो बनाउने हुन्छ कि, त्यही भएर।
कति राम्रो ढुङ्गा है।
के भन्छ के अरे, प्याज कति राम्रो गर्छ।
ल यहाँ
त्यही त गाउँमा त आनन्द के, घर छेउमै बारी है, आफूलाई गर्नु मन लाग्यो
हो त नि
यो हो हाम्रो चण्डी मन्दिर।
पनि भयो नि है, आनन्द लाग्छ हौ मलाई।
त्यही त
तर अब रोप्ने सोध्न आउँदैन फेरि,
आउँदैन बाबु।
आउँदैन मतलब अलिअलि त्यो पुर्छ होइन कि अब त्यो अब के भन्छ त्यो तपाईँहरूले गरे जस्तो त के आउँछ।
यहाँ चाहिँ
माईले रक्षा गरून्, हामी सबै परिवारलाई आशीर्वाद दियोस्, रक्षा गरिदिनु।
जाने दिन हो
ल चण्डी माई, तपाईँको आशीर्वाद हमेसा हामी माथि रहिरहोस्। हाम्रो परिवार सबैलाई रक्षा गरिदिनु।
भोलि सानो
हामी रामजेलीहरू जति सबैलाई रक्षा गरिदिनु, मौजालीहरू जति सबैलाई रक्षा गरिदिनु।
ए कुरिया छिनले टाढैबाट दर्शन गर्नु
यतैबाट टाढो मैले त यहाँबाट पाती यतैबाट चढाइदिएँ।
पुगेको तपाईँको पार्टी यहाँबाट उहाँ
ओह त्यहाँ पुगेको भगवान्को आशीर्वाद हो नि त।
ए वर माग्नु भयो, के अरे वर माग्नु, सरी वरदान माग्नु भन्छु भने त वर माग्नु उल्टो सुल्टो बोल्छु है, के गर्ने होइन।
त्यो अङ्कर मासु बन्ने बेला भइसक्यो
कसले गर्छ फेरि कति फेरि रहेछ है।
यो त यस्तरी सिँढी थियो कि बुढी, टक्क दुईतिरैबाट सिँढी।
दुईतिरबाट थियो
है। अहिले चाहिँ किन यस्तो
त्यो बाटो
घन्टी हेर न,
गरिदिएको त?
बनाउने भनेर
घन्टी त उहाँ पुगेको हेर न,
ए उहाँ रहेछ
यहाँबाट त्यहाँ जम्प।
बाटो नि हेर्नु त कति राम्रो बाटो बनाएको नि चाक्लै। यहाँ जिप चर्काउन मिल्छ बडो बरु ठुलो
बाटो राम्रो बनाएको छ, मिल्छ अरे।
हामी हिँडेर आउने बाटो सानो थियो यहाँको।
है।
पर्छ हो
त्यहाँ कति राम्रो हेर्नु
त्यो ढुङ्गामा लड्छ फेरि।
लड्ला अहिले त्यहाँ।
अँ
कति राम्रो झन् टाढोबाट मलाई यति ठुलो आँखाले हेरिरहेको।
तपाईँलाई हाई भनेछ। ए अमला रहेछ नि,
के अरे
अहिले न
पानी आम्ला।
पानी आउँछ हो
पानी अमलाई है।
हो त्यो माटोभित्र
कस्तो लाग्छ त गाउँतिर?
एकदम रमाइलो, आहा कस्तो हावापानी हेर्नुहोस् त, यस्तो स्वच्छ के।
शीतल।
मैले प्लान्ट सबै सफा गर्छु भाइ।
गाउँतिर गाउँतिर चाहिँ त्यही हो, स्वच्छ हावापानी।
त्यो रोप्ने बानी भएपछि चाहिँ फेरि जे देखे पनि कस्तो रहर लाग्छ नि।
जहाँ गए नि लोभ लाग्छ है।
हो, त्यही त,
हामी त जहाँ गए नि फुल भाँचेर ल्याउँछ नि।
ठाउँै छैन। अब अर्को वर्ष घर लिनु पर्यो हौ।
लियो लियो घर लियो हामीलाई घुम्नु। यो रुख झन् 100 वर्ष त पुग्नु लाग्यो, पुग्यो होला। किनभने हाम्रो साइला बा चाहिँ 101 वर्ष 102 वर्ष बित्यो। त्यति बेला त्योभन्दा पहिला त्यति बेलाको रुख हो यो।
अँ यो रुख म सम्झेछु कि अहिलेसम्म छ कि हेर्नु।
अँ
काउरेको हो नि,
पहिला ठुलो थियो, यसो जम्मा परेको थियो कि, अहिले त माथि माथि काटेछ नि त।
ठुलो थियो, जम्मा हुन्थ्यो, काट्यो।
काउरेको हो नि।
खोइ के भन्छ यसलाई? अँ काउरा, यसको उस खान्छ नि त।
अँ काउराकै हो।
घाँस दिन मिल्ने हो।
अँ घाँस दिन यसो यसो गर्छु होइन।
यो हाम्रो घले दाई, चित्रबहादुर दाई, काइँला दाईहरूको घर।
चिनी चियाको
खोर्सानीहरू खोर्सानी
अनि यो हाम्रो टेकमान सोल्टी अनि जगत ज्वाइँहरूको घर हो यो।
के के अरे उसहरूको घर हो यो,
यो तल उ त्यो घर गणेश दाईको घर थियो।
को बुढाको
घरै हो नि त, माइत त्यहाँ घर
ए पानी आएर, पानी आएछ,
घर रनिङ हान्ने
कान्छा न्युरो त्यही हो, न्युरो हेर्न यहाँ ऊ त्यहाँ उसरी भेट्छ होला।
लोड्ला फेरि।
होइन, ठिकै छ। यो
अँ त्यो निको अलिक
कुनै हो र
यो हो, यो पनि हो, म नि चिन्छु नि हो अलिअलि त।
जराबाटै ल्याउँदा होला।
ल यो
यो घर यस्तो राम्रो थियो त्यतिखेर।
चित्रबहादुर दाई, होमबहादुर दाई, चेतबहादुर भाइको घर,
राजु दाइ,
राजु दाई, राजु भाइ। यो हाम्रो कप्तान गणेश दाईको घर,
गणेश दाइको घर यो।
कप्तान साहबको घर।
नमस्ते, सबै त्यो उसले वेलफेयरहरूले सबै बनाएर घर।
ओ जाँतो त्यहाँ रहेछ हौ बुढो, जाँतो मागेर लानुपर्छ कि हो नि?
सबै घर
के
दाइ,
यतै आउँदैछ।
दाइको रहेछ।
यो बाख्रा हाम्रो कालु दाईको बाख्रा हो यो।
दाइ
के रहेछ है, एक साथै पुग्यो त।
बाख्रा रहेछ त दाइ टन्नै।
बाख्रा पालन गरेछन् कालु दाईले।
औ म त सेउ ढोगै औ म।
दाइ दाइलाई बस्छु बस्छु भेट्यो हो। अँ सब ठिक छ।
अँ लौटा छैन भाइ।
कति धेरै।
अँ
हजुर।
ल हाम्रो दाईको बाख्रा।
किनभने आफूलाई अप्ठ्यारो पऱ्यो होइन, फेरि त्यो जमान हो।
त्यही त।
मैले 5000 10,000 भए यो कसैले लान्छ कि 2000 3000 भन्यो भने त सबैले लान्छ।
लान्छु।
ओजो जमान बोको खसिया छ, माउ त 12वटा मात्रै छ।
ए
ए
जमान बाँझो दिएको आमा आमा सबै बाँझो।
तेरि खेतीलाई मन जमान बजारै झरिदिएन।
यसो बाटो छ तल गएर सिधै तल उसमा जान्थ्यो कि बुझ्यो धान
यो हाम्रो पुछार घर, बजेको घर। अहिले यस्तो जीर्ण अवस्थामा छ हाम्रो पुछार घर,
गएको थियो
पुछार घर बजेको घर यो। यो कोल्दु भन्छ यो।
हाम्रो पनि त्यो अस्ति चौतारीबाट तल देखेको त्यो सिधी थियो भन्दाखेरि
ल हेर्नुहोस्, हो त लामडाँडा तल। ल हेर्नुहोस् कोल्दु। अब भोलि वैशाख पूर्णिमा यहाँ तल चाहिँ नि पूजा गर्छ।
यो चाहिँ चिनीको बुट, हाम्रो चिनीको बुट भन्थ्यो यो सेतो।
हाम्रो भैँसा त तल कता छ रे बाबु, हामी कतिचोटि पूजा गर्न आयो।
यहाँ तल, उहाँ तल
ए हो, पुग्छ कि
यो महादे, यो तल चाहिँ महादे, यता भिरभारी पर्छ।
त्यहाँनिर घर बनाएर बसेको एउटा कामी घर कि त्यो पहिला त्यहाँ सानो थियो एउटा अहिले त दुइटा तिनवटा घर गऱ्यो।
होइन, उति त्यो सानो सानो देखेकोहरू चाहिँ कता हो? हामी त्यही बाटो आएको हो र?
होइन होइन, त्यो त पारी भयो नि, त्यो त सिक्ले शान्ति जानु पनि सक्छ त्यो त।
होइन त्यो पारी हो, पारी खोला पारी हो त्यो। ल अब भात खाने बेला भयो हाम्रो चाहिँ नि।
मिठो भोजन झेमी एन्टीलाई छैन देवर बाबु, देवर बाबु घरको मेजमान बहिनी पुर्लुङ्ग हात आफूले
ल यो भात काइँला भाइले, काइँला भाइको घरमा यहीँ भात खान आएको।
बहिनी नभए त्यो भन्दा पुर्लुङ्ग हात तपाईँ।
दाल पनि
मासु नबनाउनु भनेको त दिदीले फेरि मासु बनाइहाल्नु
अब मेरो देउरानी बल्ल बल्ल गाउँ आला
मासु खाइ
मासु खाएको
जम्दै भिने क्या मलाई है।
हात हो।
होइन, जति यो त एकदम गाल पारुवा छ है कान्छ, जति खाना दिने यसरी दुब्लो भएपछि त भाउजूले किचकिच गरे कि भन्ने हुँदैन।
खानेकुरासँग के
रक्सी खाएर यस्तो भएको अगाडि र पछाडि।
ओइ।
रोग नलाओस् त, त्यति धेरै रक्सी खाएपछि त लगाइहाल्छ नि।
ल।
आमा त्यो आराम चोर किसिम लगाएर अनुहार त है।
ल ठिक छ।
आज हामी बहिनी र देवर बाबु घरमा आएर लोकल कुखुरासँग यति मिठो स्वाद।
हजुर, त्योभन्दा पहिला सेलरोटी र आलुदम।
सुरुमा आलुदम र रोटी त अब यत्तिकै लगाइदियो।
चिया कति मिठो, कति मिठो खायो।
दिदीले झुट बोल्यो है,
अहिले मासु र भात पनि लोकल कुखुराको मासु।
बोल्यो अहिले। धेरै धेरै
झुट बोले नि, बहिनीले झुट बोले छैन।
त्यही त, यहाँ भिडियोले झुट बोलेको छैन। ल
2 किलो।
ल, अब हामी गाउँबाट हामी पोखरा, गाडी आयो, गाडी पोखरा फर्किनलाई। ल।
अघि भन एक हाल्न ल्याऊ भन्नु पऱ्यो भनेको।
आइसक्यो।
खाली नै थियो नि दिदी।
खाली हो नि।
चारजना मात्रै थियो।
खाली थियो नि।
खाली थियो नि भन्नु पर्थ्यो नि।
अब हामी पोखरा घर फर्किँदैछौँ मौजा गाउँबाट भात खाएर।
ए मैले भित्र हरियो ज्याकेट।
यता हेर। ल, यो हाम्रो गाउँमा मिटिङ थियो, त्यही भएर आएको। ल, यो हाम्रो मौजा आउने गाडी। बिहान आयो कसले? यो हो हाम्रो रान्जे घर तलतिर। कान्छो भाइ र बुहारी म र मेरो आएको। मामा, बुर्ज मामा हो त्यो, कालो मामा। पुरानो घरहरू अझै छ यहाँ। पहिला यहाँ धारा थियो, चौतारै, यहाँ चौतारै थियो बाटो।
यो लम्बाको डाँडा होइन त?
ओ वनकुखुरा यहाँ हो, ल हेर, बुधेली भएको त हो, हान्नु मार्नु हुन्न बिचरा।
बनकुखुरा है। हाल्यो।
ल उड्यो गयो। ऊ कहाँ समाउन सक्छ?
बाबु
बाटो राम्रो बनाएको छ। यो बत्ती बजेले बनाएको ठाँटी। ल हेर, खुमराजको आमा, कृष्णबहादुरको आमा।
कृष्णबाबु चाहिँ कहाँबाट
माथि डी गाउँ, विजयपुर डी गाउँ।
यता हिँड्यो भने अर्को वर्ष उता हिँड्यो खोला। अहिले त हेर्नु न बस्ती घर बनाएर त्यो मन्दिर थियो।
खाइन्छ घरभित्र मन्दिर हो।
त्यो मन्दिरसम्म खोला पुग्छ।
फाइनली हामी मौजाबाट फर्केर आयो। यो जिप हाम्रो ईश्वर बाबुको यहाँ चोकमा लिची बोर्ड स्ट्रिट नम्बर 9मा झरेँ। अब चाहिँ हामी घर जाँदैछौँ। मौजा गएर फर्केर आयो। ल
हामी चाहिँ
ल मौजा गएर फर्केर आयो हामीहरू।
खै आलु खोइ, आलु खै खनि गएको थिएँ के छ हामी।
ल वहीँ छोड्यो कि हो? ए गाडीमै छोडेछ।
खोइ ऊ यहाँ दाइ छ। आलु कतिको त्यो होइन
होइन।
गाडीमा।